राष्ट्रिय परिक्षा बोर्ड कक्षा 12 को परिक्षा दिने विद्यार्थीले जान्नै पर्ने बोर्डका केही नियमहरू छन्। आज म तपाईहरूलाई ती नियमहरूको विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परिक्षा बोर्ड कक्षा 12 को परिक्षा दिने विद्यार्थीले जान्नै पर्ने बोर्डका नियमहरू यस प्रकार रहेका छन्। परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन। तपाईहरू चाहिँ परीक्षा सुरु हुनुभन्दा चाहिँ कम्तीमा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ है। यो कुरा एकदमै ख्याल राख्नुहोला। परीक्षा चाहिँ बिहान 8 बजेदेखि चाहिँ सुरु हुनेछ र तपाईहरू 7:30 बजे नै परीक्षा केन्द्रमा चाहिँ पुगिसक्नु पर्नेछ है। तपाईहरूले यो समय एकदमै ख्याल राख्नुहोला र परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन। तपाईहरू चाहिँ परीक्षा सुरु भएको चाहिँ 15 मिनट पछि परीक्षा केन्द्रमा उपस्थित हुनुभयो भने तपाईलाई परीक्षामा चाहिँ सहभागी गराइने छैन। त्यसैले तपाईहरूले चाहिँ एकदमै परीक्षा समय सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ है, याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ, तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाईहरूले चाहिँ राष्ट्रिय परिक्षा बोर्डले जुन परीक्षा समय तालिका निकालेको छ नि, त्यसै अनुसार चाहिँ तपाईहरूले परीक्षा दिनुपर्नेछ है। यदि तपाईहरू कुनै कारणवश परीक्षामा अनुपस्थित हुनुभयो भने तपाईलाई राष्ट्रिय परिक्षा बोर्डले पुनः अर्को व्यवस्था चाहिँ गर्ने छैन। त्यसैले परीक्षा दिन जानुभन्दा अगाडि परीक्षा समय तालिका एकदमै ध्यान दिएर चाहिँ हेर्नुहोला है। त्यसैगरी अर्को रहेको छ, कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। जस्तो कि हाम्रो चाहिँ कक्षा 12 को परीक्षा 14 गतेबाट सुरु हुँदैछ। 14 गते पहिलो दिन चाहिँ हाम्रो परीक्षा हुन्छ हैन, र त्यो समयमा कुनै विशिष्ट व्यक्तिको मृत्यु भयो अथवा कुनै कारणवश सार्वजनिक बिदा पर्यो र राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले चाहिँ कुनै सूचना ननिकालेको खण्डमा परीक्षा स्थगित हुँदैन है। यस्तो कुराहरू तपाईहरूले ख्याल राख्नुहोला। धेरै विद्यार्थीहरूले यस्तो कुराहरू ख्याल नराख्नाले परीक्षा छुटेका चाहिँ केसहरू योभन्दा अघिल्ला वर्षहरूमा पनि छन्। त्यसैले कुनै आकस्मिक बिदा पर्यो र राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कुनै सूचना निकालेन भने परीक्षा चाहिँ स्थगित हुँदैन है। यो पनि याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ, परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसरा भौचर, ब्याङ्क नगदी किताब, लग टेबल, IS code जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईहरूले चाहिँ परीक्षाका लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसरा भौचर, ब्याङ्क नगदी किताब, लग टेबल, IS code जस्ता चाहिँ सामग्रीहरू परीक्षा केन्द्रमा आफैले घरदेखि चाहिँ लिनुपर्नेछ है। तपाईहरूलाई परीक्षा केन्द्रमा यी सामग्रीहरू दिइँदैन। तपाईलाई चाहिँ एउटा एन्सर सिट चाहिँ दिइन्छ, त्यो बाहेक अन्य एक्स्ट्रा जुन छन् हाम्रो ग्राफ पेपर, चार्ट, गोसरा भौचर, ब्याङ्क नगदी किताबहरू, लग टेबल, IS code जस्ता सामग्रीहरू चाहिँ परीक्षा केन्द्रमा दिइँदैन। तपाईले चाहिँ घरदेखि नै लिनुपर्नेछ है। यो कुरा एकदमै ख्याल राख्नुहोला। धेरै विद्यार्थीहरूले ख्याल नराखेको चाहिँ पाइएको हुन्छ, त्यसैले तपाईहरूले चाहिँ ख्याल राख्नुहोला है। त्यसैगरी अर्को रहेको छ, बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटानी र जुलोजी विषयका लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। तपाईहरू चाहिँ बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरू हुनुहुन्छ भने तपाईहरूले चाहिँ बोटानी र जुलोजी विषयको लागि चाहिँ एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ है। तपाईले छुट्टा छुट्टै उत्तर पुस्तिका पाउनु हुँदैन। यो कुरा एकदमै तपाईहरूले ख्याल गर्नुहोला है। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन।
तपाईहरुले चाहिँ परीक्षा केन्द्र परिवर्तन गर्न पाउनु हुँदैन है। राष्ट्रिय परिक्षा बोर्डले जुन परीक्षा केन्द्र तोकेको छ सोही परीक्षा केन्द्रबाट मात्रै तपाईले परीक्षा दिन सक्नुहुनेछ। यदि तपाईहरुले परीक्षा केन्द्र गरेर चेन्ज गरेर चाहिँ परीक्षा दिएको खण्डमा चाहिँ तपाईको परीक्षा रद्द हुन्छ। त्यसैले राष्ट्रिय परिक्षा बोर्डले तपाईलाई जुन परीक्षा केन्द्र तोकिदिएको छ सोही परीक्षा केन्द्रबाट मात्रै तपाईले परीक्षा दिनुपर्नेछ है। याद गर्नुहोला यो कुरा। त्यसैगरी अर्को रहेको छ, परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। तपाईहरुले चाहिँ परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान चाहिँ निषेध गरिएको छ है। परीक्षा हलमा चाहिँ तपाईले क्याल्कुलेटर लिन पाउनुहुन्छ, त्यो बाहेक मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लिन पाउनु हुँदैन। यदि तपाईले जानाजान मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लगेको पाइएमा चाहिँ तपाईको परीक्षा चाहिँ रद्द हुनेछ है। यो कुरा ख्याल राख्नुहोला। धेरै विद्यार्थीहरूले परीक्षा हलमा मोबाइल फोन पनि लिइरहनु भएको हुन्छ। योभन्दा अघिल्ला वर्षमा धेरै विद्यार्थीहरूको चाहिँ यस्तो समस्या पनि आएको छ र कतिपय विद्यार्थीहरूको परीक्षा रद्द भएको पनि केस छ। त्यसैले तपाईहरुले चाहिँ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लैजाने काम चाहिँ नगर्नुहोला है। त्यसैगरी अर्को रहेको छ, अनिवार्य नेपालीको सट्टा ऐच्छिक अङ्ग्रेजी विषय अध्ययन गर्ने परीक्षार्थीहरूले अनिवार्य नेपाली विषयको परीक्षा हुने मिति 2083 1 महिना 15 गते नै ऐच्छिक अङ्ग्रेजी 33-41 विषयको परीक्षा दिनुपर्नेछ। तपाईहरु चाहिँ अनिवार्य नेपालीको सट्टा चाहिँ ऐच्छिक अङ्ग्रेजी विषय अध्ययन गर्ने परीक्षार्थी जो चाहिँ हाम्रो विदेशी नागरिक हुनुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य नेपाली विषयको परीक्षा हुने मिति 2083 1 महिना 15 गते नै ऐच्छिक अङ्ग्रेजी 33-41 विषयको चाहिँ परीक्षा दिनुपर्नेछ। मैले चाहिँ तपाईहरु सामु 9वटा नियमहरू चाहिँ राखिसकेको छु। जति पनि नियमहरू मैले भनेको छु नि, यी नियमहरू तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छन्। यी नियमहरूलाई चाहिँ तपाईले नबिर्सिनुहोला र सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। सबै विद्यार्थीहरूको परीक्षा राम्रो होस्। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूलाई चाहिँ यस विषयमा जानकारी नहुन सक्छ, त्यसैले तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।